टोकियो, जापान। टोकियोमा यस वर्षको ओलम्पिक खेलमा भाग लिने खेलाडीहरू जापानमा अर्को महिनाबाट प्रवेश गर्न पाउने भएका छन्। सरकारले टोकियो महानगरलगायत जारी आपतकाल घोषणा हटेपछि विदेशी खेलाडीको जापान प्रवेश दिने तयारी गरेको छ। जापानले आपतकालीन अवस्थाको घोषणा मार्च 7बाट हटाउने र विद्यार्थी खेलाडीमाथिको यात्रा प्रतिबन्ध त्यसको केही दिनपछि हटाउने। ओलम्पिक खेलहरूले 23 जुलाईदेखि सुरु हुने खेलहरूको तयारीका लागि जापान आउँदा 2 हप्तासम्म अलग्गै बस्नुपर्ने नियम लागू हुने छैन, तर उनीहरूलाई आफ्नो आवास र खेलकुद स्थलहरूमा नजान भनिनेछ। जापानले अस्थायी रूपमा टोकियो ओलम्पिक अगाडि विदेशी खेलाडीहरूलाई प्रशिक्षणमा आउन पाउने अनुमति छुटलाई अस्थायी रूपमा निलम्बन गरेको छ। जापानमा कोभिड-19 संक्रमणका कारण 7800 व्यक्तिको निधन भएको छ। त्यसैगरी संक्रमितको संख्या 4,31,000 पार गरेको छ। यस महिनाको सुरुमा ओलम्पिक अधिकारीहरूले खेलहरूको लागि धेरै कोभिड-19 नियमहरूको पहिलो खाका सार्वजनिक गरेका थिए। ओलम्पिक कार्यक्रमहरूमा आवाज निकालेर गीत गाउन प्रतिबन्ध लगाउने तथा सहभागीहरूलाई खाजा, सुताई वा घर बाहेकका सबै समयमा मास्क लगाउन बाध्यकारी नियम लगाइने भएको छ। खेलकुदका लागि खेलाडीहरू, प्रशिक्षकहरू र मिडिया प्रतिनिधिहरू लगायत 70,000 भन्दा बढी विदेशी देश प्रवेश गर्ने अपेक्षा गरिएको छ। जापान सरकारले आपतकाल हटाएपछि खेल स्थानमा दर्शकहरूको क्षमता बढाएर 10,000 बनाउने ठानिएको छ। आपतकाल हटाएको महिना दिनपछि प्रान्तहरूमा ठूला खेल तथा समारोहमा अधिकतम क्षमता 20,000 सम्म बढाउन सक्षम हुने सरकारी अधिकारीहरूले बताएका छन्।